पावर ट्रेडर र ट्रान्समिसन लाइनको अपरेटर, ओनर अपरेटरको हिसाबले प्राइभेट सेक्टर आउनको लागि विद्युत प्राधिकरणले योभन्दा अगाडि पनि आफ्नो धारणा खुला गरी व्यक्त गरिसकेको छ, एक्सर्साइजहरू गरिसकेको छ। दुईवटा एक्सर्साइजहरू गरेको थियो। एउटा पिपिएको लागि अहिले भएका प्राधिकरणसँग भएका पिपिए तर कन्स्ट्रक्सनमा भएका पिपिएलाई अफलोड गर्नको लागि मार्केट साउन्डिङ एक्सर्साइजको रूपमा गरिसकेको थियो। त्यो भनेको अर्को ट्रेडर खोजेर हाम्रो अहिले चाहिँ इन्टर्नल डोमेस्टिक मार्केटमा खपत नहुने बिजुली बिक्री गर्नको लागि एउटा एक्सर्साइज सुरु गरेको थियो। सो that त्यो चाहिँ प्राइभेट सेक्टर इन ट्रेडिङ बिजनेसको लागि भने ट्रान्समिसनमा पनि त्यस्तै एउटा एक्सर्साइज गरेको थियो। ट्रान्समिसन लाइन, केही ट्रान्समिसन लाइनहरू छानेर त्यसमा चाहिँ निजी क्षेत्रलाई आह्वान गरेको थियो, उहाँहरूको इन्ट्रेस्टहरू कि कसरी चाहिँ हामी इन्भल्भ हुन सक्छौँ भनेर। मिनवाइल त्यो चाहिँ केही समय अगाडि भएको थियो। मिनवाइल केही इन्ट्रेस्टिङ डेभलपमेन्ट भयो। अब तपाईँले सोध्नुभएको प्रश्नमा दुईवटा डेभलपमेन्ट अहिले भयो, जुन यो प्राइभेट सेक्टरलाई पावर ट्रेडमा ल्याउनको लागि र ट्रान्समिसनमा ल्याउनको लागि I think they are necessary conditions but not sufficient conditions. Necessary कन्डिसन्समा एउटा ट्रान्समिसनमा र पावर ट्रेड बोथको लागि नेसेसरी कन्डिसन हो ओपन एक्सेस। त्यसपछि ट्रान्समिसन लाइनमा प्राइभेट सेक्टरलाई ल्याउनको लागि अर्को ब्रेक थ्रु भनेको यो टिभिसिभी मोडलको गाइडलाइन चाहिँ एप्रुभ गरे बोर्ड नेपाल सरकारबाट चाहिँ आएको छ। सो दुईवटाले एउटा ब्रेक थ्रु गरेको छ।